फलामको रहेछ। चट्टसँग चट्ट सुँगुर चाहिँ हो कि भन्ने छ कि धेरै वर्ष पुग्नु भयो होला होइन बोजू त?
हाम्रो त छ्याम्म बज्यो भन्नु नि।
हजुर, हाम्रो चाहिँ छ्याममा बोजू 94 वर्ष पुग्नु भएछ।
वासिङ चामातिरे मुमा चामातिरे
र यो चाहिँ रायो सागको दल हो। पछि अब बाजे के को लागि टिप्नु भयो? ए हजुर, यो चाहिँ बाजेहरूको घर अनि यतापट्टि पनि छ घर चाहिँ। यहाँ हाम्रो बोजूहरूले टपरी बुन्दै हुनुहुन्छ है। यता बोजू। आगो फुक्नु मुस्किल होइन त बाजे? चौकामा चाहिँ खासै धुवा न। ए कति
रक्सी छैन।
यसरी मुख्य मुख्य खानुपर्छ।
माइला जाँड खाँदौ न।
दूर छ है गानो गानो। ल हजुरहरू यहाँ ढुङ्गा पास गर्दै थियौँ है। यहाँबाट माथि उठाउनु पर्ने हुन्छ अनि त्यहाँ एउटा सिँचाइको लागि कुलो बन्दैछ। 12 मिटर यस्तो तेर्सो उकालो। सबैलाई यता छोडिदिएर म चाहिँ अर्कोतिर लागेँ। दाइले यहाँनिर यत्रो 40 केजीको ढुङ्गा जति।
पुरा बल गर जस्तो।
भनेपछि जुठो सबैलाई दियो कि क्या?
तेरिका बिना मान्छेले र लगेर म त
4 मात्रै बजेको छ, हेर्नु न मौसम यत्रो के भएको। ल गाइस, हामी पानी रहेर फेरि यहाँ सुरु गरियो काम। यसरी फेरि काम सुरु गरेको छु। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला हजुरहरू। अनि हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ बिहान उठ्ने बित्तिकै भिडियो सुरु गरिरहेको छु। आज चाहिँ हामी यहाँ माथितिर बाजेहरूकोमा सुँगुर काट्दै हुनुहुन्छ अरे। अनि बोलाएको बोलाएकै हुनुहुन्छ उहाँहरूले, काट्ने मान्छे पनि छैन, अलिक छिटो छिटो गएर आउनु भन्दै हुनुहुन्छ। त्यही भएर चाहिँ हामी जानु लागेको छौँ। अनि हाम्रो घर चाहिँ यस्तो भएको छ, हेर्नु न पानी परेर बेलुका। अनि त्यतातिर छ के भन्छ हाम्रो किचन चाहिँ। किचनमा चाहिँ निस्माले खाजा बनाइरहेको छ। मकैहरू यस्तो भइरहेछ है। आज फेरि पानी पर्ला जस्तो छ, राति चाहिँ खतरा पानी पऱ्यो कि। अनि अहिले चाहिँ यस्तो छ मौसम। अनि भोलि चाहिँ अब देवी पूजा छ गाइस। देवी पूजा चाहिँ के हो भन्ने कुराहरू म तपाईँहरूलाई भोलि भन्ने छु। र हजुरहरूले बुझेको कुराहरू चाहिँ हामीलाई थोरै कमेन्टमा पनि छोडिदिनु होला है, किनभने अलिकति हामीलाई पनि तपाईँहरूलाई के हुन्छ नि, कतिजना नबुझेको दर्शकहरूलाई चाहिँ हामीले बुझाउनलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले जति बुझ्नु भएको छ देवी पूजाको बारेमा थोरै कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र घर चाहिँ यस्तो भएको छ डिजाइनहरू रङ हालेर। अनि त्यही हजुरहरू। अनि अस्ति हामी ससुराल गएको थियौँ। अनि हजुरहरूले कमेन्ट गर्नुभयो दाजुलाई पनि बाबै भन्छ हो भन्ने कुराहरू गर्नुभएको थियो। दाजुलाई चाहिँ बाबै भनिँदैन, बाबैहरू चाहिँ आउनु भएको थियो कि गाउँबाट। अनि साइनोले बाबै पर्नेहरू चाहिँ आउनु भएको थियो। अनि त्यही भएर चाहिँ बाबै भनेको। अनि निस्माको आपा चाहिँ बित्नु भएको 6 वर्ष भयो क्या, 6देखि झन्डै 7 वर्ष भयो होला। अनि उहाँ हुनुहुने चाहिँ निस्माको आपाको चाहिँ भाइ हुनुहुन्थ्यो सदा चाहिँ, तर उहाँ चाहिँ धरानतिर झरिसक्नु भएको रहेछ। अनि अहिले जेठा दाइ र माइला दाइ कान्छा भाइ मात्रै हुनुहुँदो रहेछ घरमा चाहिँ। अरू चाहिँ गाउँबाट आउनुभएको चाहिँ फुपूहरू बाबेहरू हुनुहुन्थ्यो। त्यही हो हजुरहरू। अनि यहाँ माछा लगाएको थियो, माछा पनि छ होला भित्रभित्र, चारोहरू दिइरहेको छौँ। आलु चाहिँ हेर्नु न, फेरि आलु चाहिँ यस्तो फलेको छ नि। हेट, यसपालि अब यो एक महिनामा खाने बेला पनि भइहाल्छ। अनि दाजुहरूले चाहिँ मलाई पर्खेको पर्खेको हुनुहुँदो रहेछ उँभो सिकार बनाउनुको लागि। निस्क्यौँ दाजु, पर्खेको पर्खेकै हुनुहुँदो रहेछ। म पो अलिक ढिलो उठेँ।
एकछिन बोलाएँ नि।
ए ल निस्क्यौँ न त दाजु। त भाउजूले चाहिँ मकै केलाउँदै हुनुहुँदो रहेछ। भाउजूले फेरि जतिचोटि बोल्यो त्यतिचोटि हाँस्नुहुन्छ। यता हाम्रो भतिज छोरी यस्तो खतरा भइसक्नु भएन है, है भतिज?
भाउजू जस्तो छ कि दाजु जस्तो छ कमेन्ट गर्नुहोस् है। हाम्रो भतिज चाहिँ चनाको भएको छ।
दाजु जस्तै हुन्छ।
उतैबाट जाने हो मैले।
मिलेको छैन।
ए ल लागौँ दाजु, हिँड्दै गर्नु।
हामी चाहिँ लाग्नु भन्दै रहेछ।
ऊ त्यहाँ झिँडी थियो कि थिएन नि,
झिरी माथि पनि होला हौ,
बाँसले फेरि गाह्रो हुन्छ र।
ऊ फलामकै छ।
दाजुको झिँगे कहाँ थियो त हौ?
ए ल निस्क्यौँ दाजु।
मेरो झिरी हेरौँ चामल दिन्छ।
त्यहाँ थियो जस्तो लाग्थ्यो खानामा एकचोटि।
ल हजुरहरू लाग्यो अब चाहिँ मासु काट्नुलाई। भाउजूले मकै निफाउँदै हुनुहुन्छ। अनि त्यही हो चट्टसँगले दाजु चाहिँ अघि निस्किनु भएको रहेछ तलतिर।
जाउँ है त।
दाजु चाहिँ आउनु भएन दाजु?
एकछिनमा आउँछ सानो पारी।
ए ल हजुरहरू, अहिले हामी हाम्रो बाजेहरूकोमा पनि निस्किनु लाग्यौँ। मकै चाहिँ यसपालि अहिले चाहिँ हेर्दा चाहिँ राम्रो छ दाजु, तर पछि के कसो हुन्छ।
ठिकै छ दसैँ लाग्छ, फल्नु पऱ्यो नि, मान्छे पाल्नु पऱ्यो।
हजुर हावाले यो पछि अलिक ठुलो बनाएपछि ढाल्नु सक्छ कि, त्यही भएर गाह्रो छ, नत्र त अहिलेको लागि चाहिँ राम्रो छ मकै योपालि। च्याट्ट बाजेहरूको घर आइसकेको छौँ हामी। यो चाहिँ हाम्रो कोदोको नल भन्छ, नरुवा। बाजेहरूले घाँस चाहिँ यसरी राख्नुभएको रहेछ। बाजेहरूको घर। के गर्दै हुनुहुन्छ बाजे? बाजेले सुन्नु भएन अलिक।
अलिक ढिलो ढिलो भयो पुसै। बिहान उमेशले फोन गरेको थियो मलाई।
अरू आउनु भएको छैन है के बाजे?
हस् हस् पुसै।
यहाँ त बाजे हुनुहुन्छ, बाजेहरूकैमा सुँगुर। बोजू के गर्दै हुनुहुन्छ? कोही पनि पाउनु भएको रहेनछ है। यहाँ चाहिँ हामी झिरी तिखार्दैछौँ हजुरहरू। यो चाहिँ सुँगुर घोच्नुको लागि फलामको रहेछ।
हो त,
चट्टसँगले दाइ पनि आइपुग्नु भएछ है मासु काट्नुलाई चट्ट लाएर।
आइपुग्यो बल्ल बल्ल।
यहाँ चाहिँ अमिलोको फुल रहेछ, यो चाहिँ देख्न सक्नुहुन्छ। यो सबै फल्ने भन्छ, फेरि यो बोटले धान्दैन त्यस्तै छ। अनि यतापट्टि कोलाहरूको बोट।
माइला पो बाजु, म त माइला पो बाजे।
सुँगुर चाहिँ यहाँ रहेछ हजुरहरू। ए हुन्छ बज्यू। चट्ट लाएर सुँगुर चाहिँ यही हो कि भन्ने छ कि कुन हो थाहै भएन। यो चाहिँ हरियो रातो र सेतो र कालो खाले सुँगुर रहेछ कि अचम्म खालको। ल हामी चाहिँ यहाँ बोजूले चिया बनाउनु भएछ, चिया खानु जाँदैछौँ। सुँगुर चाहिँ सेतो हो दाजु?
त्यही पो होला।
ए त 18-19 धानी छ के र?
हजुर, त्यति त होला।
जाँड बनाउँदै हुनुहुन्छ बोजू?
घाँस हान्नु भनेर पनि भएन।
के को जाँड हो बोजू?
सुटुनीको कोदो सुटुनी त्यो छिप्पिएर यस्तो भइरहेछ।
ए सुठुनी र कोदो। हजुर यो चाहिँ सुठुनीको है हजुर, सखरखण्ड र कोदोको एकदम स्पेसल हुन्छ जाँड यसको चाहिँ। यता हाम्रो बोजू, बोजूको पनि बोजू यता सासु आमा, बोजूको सासु आमा, हाम्रो चाहिँ छ्याम्मा बोजू यता हुनुहुन्छ। धेरै वर्ष पुग्नु भयो होला होइन बोजू त?
हाम्रो त छ्याम्मा बज्यो भन्नु नि,
हजुर हाम्रो चाहिँ छ्याम्मा बोजू
100 वर्ष पुग्न आँट्यो, 6 वर्ष रह्यो 100 पुग्नु।
100 वर्ष पुग्नु, ए 6 वर्ष 94 वर्ष पुग्नु भएछ बोजू। यो चाहिँ वासिम।
वासिम यो वासिम चामातिरे मुमा चामातिरे वासिम चारीमा वाइसीको वासिम हो।
धेरै वर्ष धेरै महिनाको होला है बोजू यो त।
सिकिएको यो सुटुन त कालो भइरहेछ मौसममा पकाएको।
हजुर, आमामा, यतिले त अनि एक पटकले सुताउने रहेछ। बोजूहरूको चाहिँ यता पनि सुँगुर रहेछ हजुरहरू। यहाँनिर पनि एउटा सुँगुर रहेछ है। यहाँ पनि रङ चाहिँ त्यस्तैवाला रहेछ क्या फेरि। ए यो अलिक छुस्का छुस्का रहेछ। यहाँ पनि पहिला घर थियो हाम्रो बाजेहरूको, जबरेम्पा बाजे भन्छ उहाँको घर। उहाँहरू बसे सर्नुभयो। चाहिँ भत्केछ तर दाउरा राख्ने ठाउँ बनाउनु रहेछ चट्ट लगाएर। यिनीहरू चाहिँ करेलालाई ठाक्रो है, इस्कुसलाई ठाक्रो। दाजु पनि आइपुग्नुहोस् हौ, पर आउँदै हुनुहुन्छ। मेन उहाँ चाहिँ एकदम मासु काट्न पर्फेक्ट हुनुहुन्छ। यो सुक्खाएको स्वाप भन्छ, स्वाप हो यो चाहिँ एकदम मासुमा, कुखुराको मासुमा स्पेसल हुन्छ यो चाहिँ। दाजु आइपुग्नु भएछ।
मारेको छैन।
छैन नि दाजु, भर्खर हामी तिनजना भेला हुँदैछौँ। ढकाटा लिएर आइपुग्नु भएछ दाजु चाहिँ। मान्छे नै गाउँमा सकिएर क्या दाजु।
काम गरिन्छ।
के दाल खान्छस्, चिया खान्छस्?
इमाले
नखाने भनेको तिमीले नखानु, मलाई पो नखानु।
खानु छोड्दैछु अलिअलि।
सुँगुर पोल्नुको लागि खर हामी तयार गर्दैछौँ यहाँ। दाजुले झिक्दै हुन्छ ऊ त्यहाँ माथि खर चाहिँ।
यहाँको इन्द्र कमल फुल मासी छ नि,
एउटा सानो चाहिँ रहेछ दाजु।
मासी झ्याङ जग्गा
ल ल्याउँ ल्याउँ।
राम्रो नि।
ल हजुरहरू, यो चाहिँ रायो सागको दल हो। पछि अब यसलाई चाहिँ झुराएर हान्ने हो सागको लागि। एकदमै स्पेसल हुन्छ साग सुँगुरको मासुमा चट्ट लाएर। हामी चाहिँ खरहरू यहाँ ल्याउँदैछु। यो चाहिँ सुँगुर घोट्नुको लागि झिँडी हो हजुरहरू, एकदम तिखो छ। चट्ट लाएर।
नाति, भित्र जानुहोस्, चिया पिएर आउनुहोस्।
हजुर
हजुर।
सुँगुर चाहिँ यता रहेछ, सुतिरहेछ।
खै झिरी
झिँडी एकदम दाजुले घोटेर तिखो बनाउनु भएको छ।
झिरी चाहिँ खतरा लाग्छ कि हो।
र हामीले सुँगुर चाहिँ बनाइसक्यौँ। अनि यहाँ बाजेले पात टिप्दै हुनुहुन्छ। बाजे के को लागि टिप्नुभयो?
अन्न भरे भुटमा खानुपर्छ।
ए हजुर, अर्ग्यानिक हो नि त बाजे, यो भए धुनु पनि परेन।
हिजो टिप्दैछु है दाजु।
ए हुन्छ त बाजे। यो चाहिँ निभाराको पात भुटुवा खानुको लागि, टपरीको लागि बाजेले टिप्दै हुनुहुँदो रहेछ। हामीले चाहिँ सुँगुर चाहिँ बनाएर फोरिसक्यौँ, ए फोरिसक्यौँ अरे धुँदैछौँ। त्यहाँनिर म तपाईँहरूलाई अहिले भरे मात्रै देखाउँछु, अहिले देखाउनु मिल्दैन। दाजु साँध लाउँदै हुनुहुन्छ,
हजुर, काम गरेको।
ठिक छ दाजु। चट्टसँगले यो अर्ग्यानिक पाराले ढुङ्गामा साँध लाउँदा चाहिँ खुकुरी फेरि लाग्ने हुन्छ कि।
अब काम के गाउँमा हामीहरू मरेर के को घोट्दै चलाउँदै।
हजुर,
बालाजी कामी हो।
पैसा चाहिँ काकीले सक्छ।
दाजु अर्कोपट्टि पल्टाउँ है,
यहाँ भोक लागेको छ टाउकोमा।
एकचोटि लाउँ त बेटा यहाँ सर। 100 रुपियाँ रक्सीमा जान्छ।
हाम्रो बोजू 94 वर्ष पुग्नुभयो, हेर्नु त अझै टकडा हुनुहुन्छ।
पल्टाइदिउँ नि।
यो चाहिँ बाजेहरूको घर, अनि यतापट्टि पनि छ घर चाहिँ चट्ट नयाँ। यहाँ सुँगुर बनाइँदैछ हामीले वालफेयरको।
वालफेयरको
अनि यहाँ दाजुले साँध लाउँदै हुनुहुन्छ। यहाँबाट गाउँ यस्तो देखिन्छ हजुरहरू। गाउँ चाहिँ यतिको बाक्लो छ हाम्रै।
केटो त्यहाँ छ भन्नु भन न ल। पढ्ने होइन तपाईँ? हो बास
पण्डे हो।
यता कन्ने दाजु अरे भर्खर, अनि जिस्काउँदै हुनुहुन्छ।
तिख्रै बाँच्नु देख्दै तिख्रा चाहिँ अलिकति
पढ्ने हुने को छ अरे
त्यसको खम हुन्छ नि त उहाँको।
यहाँ हाम्रो बोजूहरूले टपरी बुन्दै हुनुहुन्छ है, निभाराको पातको अर्ग्यानिक। यता हाम्रो शक्ति दाईको आमा हुनुहुन्छ। टपरी बन्नुभएको फुपू?
हजुर।
ए
किनेर
निभाराको पातमा यो चाहिँ बाँसको सिन्का, यता बोजू।
मासु दिनुपर्ने।
हजुर, भट्कोमा भन्दा यसमा होइन बोजू, चट्ट लाएर निभाराको पत्तामा।
कसले दिन्छ?
हजुर, टपरी यसरी बनिन्छ है हजुरहरू। दुना, दुना के भन्छ बोजू यसलाई?
दुना टपरी अर्कै हुन्छ।
दुना सानो। हजुर, टपरी भनेको ठुलो हुन्छ, यो चाहिँ दुना सानो सानो। चाहिँ चित्रा, मासु फोड्नुको लागि चित्रा एकदम सफा तरिकाको नयाँ खतरा डिजाइनमा बन्नुभएको रहेछ चित्रा त।
चित्र कस्तो मजाले बन्छ सुताले नै।
ए कसले बनेको यो? ए यो त है खतरा डिजाइनको रहेछ चट्ट।
अर्कोपट्टि पासङ, अर्कोपट्टि होइन, उस्तै उतापट्टि हेर्नु त झन्।
झुट छ यता राम्रो छ हौ।
कुच्चो हानौँ है।
गर्नु है, म बही मिलाइदिन्छु, बही मिलाइदिन्छु क्या म।
गर न। म एकछिन बरु टाकटुक गरौँला। हुन्छ, हामी गर्छौँ।
गर्ने बहीमा मासु उठेन भने त टाकटुक पायो नि त यहाँ अहिले।
बहीमा ल छिटो गरौँ। त्यही त कति
हाम्रो दाजुले बही मिलाउँदै हुनुहुन्छ है हजुरहरू। यो चाहिँ नाम टिपनी गाउँ घरमा चाहिँ चट्ट कोहीले काटेको र कोहीले पैसा दिने यहाँनिर हुन्छ। अहिलेलाई चाहिँ लेखेर लग्ने उधारो जस्तो क्या, होइन दाजु? त्यो पहिलीको पनि है क्या।
कहिले कसले लेखेको रहेछ।
ए जोख्ने तराजु। यहाँ चाहिँ हाम्रो 1 केजी या आधी, अनि फेरि यहाँ 1 केजी मासु लगाएर 2 केजी आधी बनाएर एक धार्नी बनाउनु पर्छ। मासु चाहिँ एक धार्नीमा चाहिँ 2 केजी आधी जान्छ है त हजुरहरू।
तिमीलाई छोड्छ है अर्जना।
आमामा दाजु घाँस त दह्रो ल्याउनु भयो त हौ। घाँस हेर्नु त यहाँ दुई माउ भैँसीलाई एक भारी होइन भाउजू? त्यो यो ज्यानले चाहिँ त्यो घाँस बोक्नु पर्ने हो खासमा।
एकछिन त ल्याउनु त काम त्यो निक्लिँदा त पसिनै।
हाम्रो भाउजू हैत्तेरी, हाम्रो बाबै सुर्ती खाँदै हुनुहुन्छ पकी।
ठाडो चाहिँ पार्नुपर्छ नि, घरपट्टि फर्क्यो
यहाँ सुँगुर फोड्दै हुनुहुन्छ हजुरहरू चट्ट लाएर।
ठाडो पार्नुपर्छ भनेको।
अनि यतापट्टि हाम्रो बाजेहरूको यो चाहिँ पछि बनाएको घर हो, एकदम राम्रो डिजाइनको। र यहाँ बुवाई टिपाउँदै हुनुहुन्छ है मासु कति लग्ने भनेर। सरोज 9 नम्बर, जर्सी नम्बर 9 सरोज राई। यता हाम्रो जेठु है। मासु यहाँ काटिँदैछ, तपाईँहरूलाई अहिले म देखाउँदिनँ, एकछिन मात्रै देखाउँछु। यहाँ चाहिँ ढक मिलाउँदै हुनुहुन्छ है, ढक
बनेम पाला बनेम पाला गरेर लगो।
यहाँ छ नि,
त्यो त धेर हुन्छ।
मिलाउनु न।
1.5 केजी हाल्नु न।
काका त्यो खुकुरी पल्लो तान्नु तान्नु।
यहाँ टिप्दै हुनुहुन्छ है। कति उठिसक्यो दाजु?
भर्खरै हो
ए ल
1 धार्नी 2 3 4 5 धार्नी 6.5 7 धार्नी उठ्यो मासु।
7 धार्नी 18 धार्नी जति होला मासु।
जम्मा मासु उठ्छ जस्तो मलाई लागेको।
यहाँ चाहिँ रिमासा बाजेले आगो फुकेर के पो भन्छ हजुर। यो रिमासा हाम्रो राईहरूको चाहिँ फेरि यो हुनुपर्छ, 9 थरी कि कतिको हुन्छ यहाँ हजुर।
हिमासा नगरी हुँदैन। अब
आगो यो चाहिँ हाम्रो फेरि चुल्हा है, 3 चुल्हा
मछामा कुछा मलाई दिनुपर्छ, अनि मात्रै हामीले प्रसादी सेवा गर्ने।
हजुर, नत्र हामीलाई फेरि गाह्रो पर्न सक्छ होइन बाजे।
काम गर्नु जानु भ्याउने।
बोजूले मासु लिएर आउनुभयो।
धन्दा गर्नु म सक्दिनँ होइन।
माइला छ नि भो दाजु, माइला छ नि यहाँ बुढाबुढीलाई के न।
ए मान्छे त कति हामी छौँ नि बोजू। यहाँ चाहिँ दाइले आगो फुक्दै हुन्छ। यो रिमासालाई चाहिँ पोलेर चढाउनु पर्ने हुन्छ हजुरहरू।
काम गरौँ है त।
यो चाहिँ भोटुवाको लागि स्पेसल्ली।
आगो यहाँ माथि
ल काटौँ छ कि
यो नाति
सिधै हुन्छ माइला।
ए हुन्छ तिम्रो भट्टी छ कि छैन?
हड्डी छानेर राखिदिउँ न हड्डी चाहिँ।
दुईजना नाति बाजे चाहिँ आगो फुक्दै हुनुहुन्छ। आगो फुक्नु त छोरी मान्छेले मात्रै सक्छ दाइ।
बल बल जति बलिजा भन्थ्यौँ हामी पहिले।
हजुर,
भोटेको के जति कति
राजाको धोती सल्किजा।
बल बल लागेको बलि राजा, एक पैसा नलिई लुल जाजा भन्छ उहिलेको बुढाहरू आगो फुक्दा।
हजुर, दाइले मासु काट्दै हुनुहुन्छ।
हो त्यस्तो झिटीमिटी झिटीमिटीले मुढा सल्काउने झिटीमिटीले भन्छ।
हजुर बाजे,
चुला पार्नु।
खुकुरीले त।
यहाँ चाहिँ बोजूले प्याज काट्दै हुनुहुन्छ है हजुरहरू, चट्टसँगले।
प्याज काट्दैछु म नाति मासुमा लाउनु।
खुर्पाले होइन बोजू?
खुर्पाले चटक्कै बनाएर खानुपर्छ।
सक्न लाग्नुभयो, अलिक ढिलो गरेको छ के पाक्दिएको थियो नि त नि। म त सिस्नोहरू टिपटाप गरेर भए त के गर्नु,
सिस्नो एक भारी नि टिप्नु भान्जा?
एकै भार्ने थियो।
भान्जाले त दुईटा काम एकैचोटि भ्याउनु भएछ ल।
अनि उठ्ने बित्तिकै के साइलोले भन्यो क्या, पर बनेपाको ऊ तरकारी सब्जी हुँदैछ है भनेपछि अनिदेखि गइहालेँ।
ए
ऊ सबिना पारको टोलदेखि उँधोतिर गएर बाँसको
म कुन माइलोले भनेर मात्रै अनि आत्तिएर कुदेर आएँ।
है बस्नुहोस् है
हो
हुन्छ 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 हुन्छ, पर्दैन पर्दैन।
यता कोप्ने मान्छेलाई।
ए बहिनी, छिटो गरेर खानापिना बनेपाला गरिदेऊ है, हामी झरिहाल्छौँ।
ल त्यो चियाहरू देऊ है।
ल, यहाँ माछा बनाइसक्नु भएको छ। अब यो चाहिँ अचाउनु पर्छ हजुरहरू।
यताउति तर्न पर्ला त पस्छौँ नि।
चन्द्रपालाई ठिकै हो। हाम्रोले चाहिँ हिजो 5:30 बजीतिर गएको अघि भनिनँ मैले, पट्टितिर टोलपट्टि लागेको थियो। छवटा चाहिँ बटारबुट बनाएर लिएर आइहाल्छ।
लु जा।
केटाहरू आइज कि आइज भनेर फोन गर्दै थियो।
ल हजुरहरू, मासु चाहिँ 16 धार्नी भएछ है त, 16 धार्नी।
मासु त उठ्ला जस्तो छ नि त, मासु त उठ्ला जस्तो छ नि त।
हजुर,
सबै बिस्कुट यहाँ पुगेको छ।
काट्दाखेरि भयो त होइन।
सोह्रको भाग लाग्यो है।
सोह्र हुन्छ त। साइला एक लेख्ने,
ए मामा यता यता आउनुहुन्छ त भान्जालाई चाहिँ
साइलाले दुई उठाउँला नौ त हुन्छ,
होइन भन्छ त्यस्तो हुँदैन।
ए एक उठाउँला।
कति झरो
16 जति हुन्छ होला, 16 साढे जस्तो हुन्छ होला कि।
अब त्यही हो, मैले हिजै भनेको थिएँ नि।
मासु उब्रियो 5-6 धार्नी जस्तो मासु उब्रिने रहेछ।
त्यो डाँठ्यो हौ मामा, त्यो डाँठ्यो।
ल हजुरहरू, 16 धार्नी भयो मासु चाहिँ।
उसलाई धनकुमारलाई
ल हाम्रो बोजूले मासु भुट्दै हुनुहुन्छ है यहाँनिर चाहिँ।
सानोमा ल्याउनु
चौकामा चाहिँ खासै धुवा नहुने रहेछ बोजू,
हुन्छ साइला।
थुनिएको छ के अरे दुलो।
यो सुन्ने छ कि के राख्दा पनि साफो गर्नु पनि भएर चाहिँ छैन।
ए हजुर, नत्र त दाउरा चाहिँ कम लाग्ने।
दाउरा त धेरै लाग्दैन, दुईवटा दाउरा भएपछि पाकिहाल्छ त।
हजुर, त्यो दुईवटा दाउराले अब सब्जी पाकिहाल्छ है हजुरहरू। अनि यहाँ धुवा पनि रोकिन्थ्यो, ए रोकिँदैन थियो। यहाँनिर कता त्यो हुन्छ नि, यो के पो भन्छ बोजू, यस्तो धुवासो पसेको होला।
धुवाँ दिएछ। यो धुवाँ पऱ्यो भने खोज्न गएर यता जानुपर्ने।
हजुर, किटली पो लडी झर्छ कि बोजू?
चिया चिया घटलक्क भयो भने त फेरि के बोल्दै हुन्छ त साइला नाम त।
हजुर, यो बलियै छ नि बोजू, धेरै बलियो पनि खानु हुँदैन फेरि।
त्यहाँको गयो भन्नुभएको होइन?
गएको छैन।
गएको छैन।
यहाँ मौरीको कुरा हुँदैछ। बाजे तिप्पाहरूको चाहिँ मौरी पालन पनि गर्नुभएको छ अलिअलि।
साह्रो छिर्छ माथिहरू थियो पहिला त्यो ठुलो, तर सानो थियो र ए हिँड्दा।
नगर्नु है त्यो कुकुरलाई। यो मान्छे रहेछ साह्रो अब कुकुर सुन्छु आउँछ अनि गएर मासु सुन्छ।
हो, त्यो चाहिँ
त्यो कहिले नगर्नु।
ल हजुरहरू, भाग चाहिँ हाम्रोतिर यसरी लगाइन्छ। 16 धार्नीको भाग।
नगर्नु है।
16 धार्नी भनेको चाहिँ
त्यहाँ बस्दा बस्दा गएर दाउ
32-40 केजीको रहेछ जम्मा। टोटल गरेर 50 केजीको रहेछ यो सुँगुर चाहिँ।
एउटा अलिक ठुलो साला यो ठिक छ।
बुढाबाबुले हेरेकोला के
जेठो हो भने घरलाई एउटा चाहिँ राखिदिनु है।
हुन्छ, पुग्छ। हेलो।
त्यो ज्ञानबहादुर साइलोहरूलाई।
सुँगुर पो बनाइँदैछ कति? ए कति राखिदिनु कि मामा? ए हस्।
टिकालाई काट्ने किलो भन्दै थियो,
अब
टोक्राइ।
जन हराइसक्यो।
जनता अब कोही ब्याउनु भएन।
बेहुला बेहुली बसिन्छ अनि के हो?
अब बेहुलीले हेर्छ, बेहुलाले उठेको।
उमेरको बेहुला बेहुली त राम्रो हुन्छ।
बोजू हजुर। ल हजुरहरू, यहाँ चाहिँ मासु चाहिँ पाक्नु लागिसकेको छ। स्पेसली बोजूले भुटेर चाहिँ रक्ती हाल्नुभयो बोजू।
लगाएकै छैन।
ए अब यहाँ रक्ती, हजुर रक्ती हालेर बनाएर चट्टसँगले वासिङसँग, आराखा वासिङसँग भुटुवा चाहिँ हाम्रो गाउँको चलन चाहिँ यस्तो छ हजुरहरू। अब चाहिँ जोग्दै गर्दा हुन्छ होला नि दाजु।
थाल चाहिँ हाल्नु।
ए अनि त्यस पछाडि
यहाँदेखि लु जोख्नु सुरु गरौँ त।
ठुलो भागबाट
लु भाइ ल। ओ नवीन बाबा यहाँ जोखौँ।
मासु उठ्यो दाजु?
मासु लगभग अब अलिअलि बाँकी छ।
ए कति जति बाँकी छ?
अब लगभग 3 धानी जति।
ए ल हजुर, अब यहाँ 3 धानी जति मान्छे नै आउनु बाँकी नै छ अझै, तत्काल भएर।
ए अब सकिगयौँ है। आउन हामी यसबाट जोखौँ।
भाइ कस्तो भयो मासु नउठ्ला?
यो अलिक बेला भएको छैन।
धेर भयो।
ठिक छ त, एकदम ठिक छ।
ल एक धार्नी यसरी जोखिन्छ हजुर, 2 केजी आदि।
यहाँ छ है, म अर्कोमा हाल्दै गर्छु ल।
पानी आइसक्यो त्यत्तिकै छ।
धेरै भयो। ठिक छ, के गर्ने?
ठिकै छ।
ल ल ल ल ल ल।
हौ त्यही दुई लाइन चाहिँ जोख्दै जानुहोस्। त्यसो भए पस्नुपर्छ नि, माइला भरे भित्रै पस्नु पर्यो।
यसरी मासु हानिँदैछ है हजुरहरू, चट्टसँगले कर्जी मर्जी मिलाएर होइन दाजु? कर्जी मर्जी कि के भन्छ?
होइन, हड्डी खुड्डी।
हड्डी खुड्डी। भान्जाले त अर्ग्यानिक डोड बनाउनु भएछ रक्ती लग्नलाई।
हालौँ न, हौ ठिक छ। अँ राखिगएको।
म नि अरू को फाँड्छ?
यहाँ चाहिँ जोखेर पनि भाग लाउँदै हुनुहुन्छ भान्जाले, एक एक बिसौलीको। ओहो भान्जा,
चित्र तल थियो नि भाइला,
कान्छी उठाउ
हजुर
ऊ तल चित्र थियो नि।
मेरो पार्टनर कताको?
यहाँ चाहिँ भाग लाउँदै हुनु, ए भाग हाल्दै हुनुहुन्छ, दुईवटा भाग छुट्याउँदै हुनुहुन्छ, किनभने एक धानीलाई आधी आधी बनाएर। यता दाइले पनि फाट्नु लाग्नु भएको छ।
खारी नै मलो
चट्ट लाएर यो चाहिँ मासु लग्नुलाई रेडी बनाउनु भएको रहेछ।
यो उहाँ लगेर उहाँ के अरे भान्सा
ल बसौँ भान्जा बसौँ।
होइन यहाँ अरू बस्छ होला यता।
खानु लाग्नु भएको भाउजू? ल है लिउँ प्रसाद लिउँ, एकदम टपरीमा दुनामा।
प्रसादी लिनु हुँदैछ।
ए हाम्रो पुरानो संस्कार हो।
हजुर पुरानो संस्कार र यो एकदम अर्ग्यानिक तरिकाले के फोहोर पनि हुँदैन, होइन त भाउजू?
हो।
उता हाम्रो भान्जा हुनुहुन्छ है त्यहाँ।
माउ त खानु हुँदो रहेछ नि तपाईँ,
रक्सी
होइन त?
रक्सी छैन।
हो, यसरी मुख्य मुख्य खानुपर्छ।
माइला जाँड खाँदौ न, चिया खान्छौ?
अनि खै त राजा अनि भरे घुमाइ हिँड्नुहुन्छ।
ए भाउ काकी आइपुग्नु भयो? काकी
आइरहेको कसलाई?
भाइ गर्नुहोस् है। ल है फुपू आएको है अब।
बस्नु न, के भन्नु
हुन्छ भाइ।
यता हाम्रो भान्सी चाहिँ हाम्रो फुपू हुनुहुन्छ।
होइन, हेर्दैछु थाहा पाएँ नि, हाँसो परेको हुन्छ नि।
ए भान्सी
हो।
मलाई पनि फुपू? हस् हुन्छ हजुर बुझ्यो। ल चट्ट लाएर हाम्रो मोटे भतिज, ल लिउँ लिउँ।
आमामा AK-47 छ त कान्छा। ए मलाई बुझ्यो
मोटे भतिजलाई त आइसक्यो कोको। ल कस्तो छ? मिठो छ? ल दाइ चाखौँ त कस्तो छ?
बस्यो है मित्रहरू। टेस्ट लोकल चुवा चाहिँ।
च्वाक्क।
त्यो के बोकी हिँडेको छ?
मासु लिएर पनि हिँडिसक्यो। अब फेरि दिउँसो काममा जानुपर्ने छ, हतार छ। अब यो पकाएर खाएको भिडियो चाहिँ म तपाईँहरूलाई यसमै जोड्छु, तर बेलुका मात्रै गर्छु है हजुरहरू। बेलुका चाहिँ अब भयो भने आपा आमालाई पनि बोलाउँछु, अनि बेलुका यसमै जोड्ने छौँ भिडियो चाहिँ। तर अहिले चाहिँ हामी काममा जानुपर्ने हतार भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई देखाउन सक्दिनँ होला, त्यही हो हजुरहरू। अनि म चाहिँ हतार हतार गरेर हिँड्दैछु चट्ट लिएर लाएर। हाम्रो गाउँ चाहिँ यस्तै छ है, अनि गाउँ घर अनि अलि हरियाली भएको छ यो मकैहरू उम्रेर। ल हजुरहरू हाम्रो घर चाहिँ यहाँ छ है त, चट्ट लाएर हाम्रो घर यहाँ छ। अनि ऊ त्यहाँनिर रुपी बसिरहेको छ घरको ढुँडीमा, यहाँ देख्न सक्नुहुन्छ। यसले चाहिँ यहीँ हाम्रो ढुँडीमै गुड लगाउँछ कि, घरमै हाम्रै घरमा गुड लगाउँछ जहिले, बच्चा बनाएर उडाउँछ। हामी चाहिँ खाना खाइसकेर काममा पनि आइयो। अनि तपाईँहरूलाई थोरै काम गरेको पनि देखाउन भनेर मैले चाहिँ फेरि तपाईँहरूलाई भिडियो देखाउँदैछु। अनि अरू भिडियो बाँकी भिडियोहरू चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा राख्नेछु है हजुरहरू। अनि यो चाहिँ नहर, हाम्रो गाउँको पानी जाने मोहन नहर चाहिँ यहाँ छ। अनि अहिले चाहिँ म बालुवा ल्याउन आइरहेको छु यहाँनिर खोलामा। यो चाहिँ हाम्रो गाउँको नहर यस्तो छ। अनि यहाँ पर एउटा पहिरो लडेको छ कि, ठुलो पहिरो लडिरहेको छ। अनि त्यहाँनिर चाहिँ हामीले धमाधम गरिरहेको छौँ काम। अनि बालुवा ल्याउनलाई खोलामा आएको छौँ। चट्ट लाएर सबैजना यहाँ हुनुहुन्छ भने आधी मान्छे चाहिँ उतै हुनुहुन्छ, म तपाईँहरूलाई देखाइहाल्ने छु आधी मान्छेहरू। यहाँबाट सुरुवात भएर गएको छ। बालुवा सकिएर तनाव भइरहेछ हजुरहरू, गाह्रो छ है। अझै तपाईँहरूलाई यसो हामीले गरेको कामहरू पनि देखाउन भनेर मैले चाहिँ योजना गरेँ। तपाईँहरूलाई के कसो लागेको छ। हामीले हन्टिङ गर्ने खोला पनि यही हो हजुरहरू। अनि अस्ति नै माछा हन्टिङ गर्ने खोला चाहिँ यही हो, फेरि तल तल यसको अलिक कुदो उदो हो हन्टिङ गर्ने।
अनि पा चाहिँ यता उँभो पाउँछ लेकतिर मनपा। हाम्रो सोल्टीले धमाधम आज बालुवा हाल्दै हुनुहुन्छ होइन सोल्टी?
एकदम एकदम त्यही नै।
आज चाहिँ यसो म पनि बोक्नु पऱ्यो भनेर के सोल्टी, ढुङ्गा फुटाउँदा फुटाउँदा हातै खुस्केला जस्तो गऱ्यो।
हजुर ठिकै छ त, पालो गर्नु पऱ्यो त।
आज चाहिँ यसो बालुवै बोकौँ न त भनेर प्लान गरेँ।
ढुङ्गा बोकाउने भन्दैछ र के दिन्थ्यो?
ढुङ्गा पनि बोक्नुपर्छ बिस्तारो चट्ट लाएर। सक्नुहुन्छ त भाउजू?
के सक्छु नि, के सक्दिनँ हौ।
आमामा हत्तेरीको हुन त हो है, खसीको मासु घिउ खाएको भाउजू डह्रो हुनुहुन्छ नि।
खसीको मासु पनि त्यत्रो खाँदैन हाम्रो भाउजू जोबानी नै छ नि अझै।
ल है हजुर, यहाँ चाहिँ हामी बालुवा ल्याउनुको लागि आएको छौँ।
सातजना नाति नातिना क्या म जो भएन त।
बालुवा निकाल्नेमा चाहिँ को को दुईजना हो, सोल्टी र माइला? बालुवा निकाल्नेमा चाहिँ को को दुईजना हो?
हामी दुईजना बस्छ अब।
ए बालुवा पो डह्रो लाग्ने रहेछ है।
बाला दुईजना।
बालुवाले पुऱ्याउनु अरू सबै पुग्ला पुग्ला जस्तो छ क्या, यस्तै बालुवा अलिकति गाह्रो परिरहेछ।
मिसिनरी वाल छ अनि त्यही भएर बालुवा त टन्नै लाग्छ।
यहाँ अलिअलि खानी निस्केको रहेछ बालुवा, त्यही पनि यताबाट आएर बगेको क्या यहाँ।
पुग्यो अलिक त बगेको होइन, दाजुले निकालेर राखेको थियो,
यो पोहोर मैले झिकेर राखेको थिएँ।
यो हाम्रो दाइले,
पुरिएर चाहिँ यहाँ
ल दाइले निकाल्नु भएको रहेछ घर लग्नु भनेर, दाइले यहीँ श्रमदान गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन त।
हिजो पनि लाग्यो।
यो भरौँ त।
राम्रै कुरा।
म त एकदमै हात खुट्टामै लागेको छु भात खाएको त।
टक्क सुँगुरको मासु र चामलको भात भन्थ्यो सोल्टीले। यता चाहिँ फेरि मेरो दाइ, दाइको जेठु, आफ्नै जेठु यता जेठान ज्वाइँ चाहिँ आज बालुवा उठाउने पर्नु भएको छ, हामी चाहिँ बोक्छौँ।
हिजोदेखिको हामी आज चाहिँ म चामलको भात र चामलको मासु झार्दै गएको थिएँ, घरमा फेरि जुठो परिदियो।
जुठो पऱ्यो, अब कति दिन बार्नुपर्छ सोल्टी।
खानु त हुन्थ्यो फेरि, अनि अब त्यही भएर।
म चाहिँ बालुवा लिएर हिँडिसकेँ है। अनि जुका त लास्टै पाउनु थालेछ क्या यतातिर हाम्रोतिर चाहिँ। अनि जुकाले खुट्टामा टोकिरहेको छ जस्तो लागिरहेछ। अनि हाम्रो गाउँको नहर मैले तपाईँहरूलाई देखाइहालेँ, यही हो है, एकदम दामी छ। अनि यहाँ पर चाहिँ एक ठाउँ दह्रो पहिरो गएछ क्या। यसपालि रोपाइँको लागि एकदम के भन्छ नि खाँचै परेर चाहिँ हामीले बनाइरहेको छौँ। अनि सरकारबाट बजेट पनि थोरै आएको छ, त्यसलाई मेन्टेन गर्दै हामी सबै गाउँलेहरू मिलेर काम गरिरहेको अवस्था है। त्यही हो, तपाईँहरूलाई पर्खी देखाउनेछु। हजुरहरू हामीले वाल चाहिँ यहीँ हाल्दैछौँ है। यहाँबाट माथि उठाउनु पर्ने हुन्छ। अनि त्यहाँ एउटा सिँचाइको लागि कुलो बन्दैछ, पहिला पनि थियो, यहाँबाट पहिरो झरेछ कि यताउतो। अनि बनाउँदै हुनुहुन्छ मामाहरूसँग मिलेर सबैजना। दाजु मिस्त्री, हेड मिस्त्री चाहिँ दाजु नै होइन त हो भनौँ न। हजुर यो चाहिँ अनि मामा यो चाहिँ के वाल पो भन्छ यसलाई?
यसलाई
मिसिनरी वाल अरे।
यो चाहिँ मिसनरी वाल हो।
हजुर हामी चाहिँ, मलाई चाहिँ खासै आउँदैन, म चाहिँ अब त्यो हेडफोन पऱ्यो कि अनि भन्ने आउँदैन। यता दाइ चाहिँ अब आज चाहिँ वाल हाल्दै हुनुहुन्छ तपाईँ पनि।
हजुर,
यसको कति मिटरको इस्टामेट हो मामा?
हाम्रो चाहिँ यो 12 मिटरको इस्टामेट हो।
ए 12 मिटर है, भनेपछि यहाँदेखि उता परसम्म जाने रहेछ।
हजुर, जम्मा कुलो बनाउनु
हजुर ल,
12 मिटर चाहिँ
हामीले 12 मिटर यस्तो तेर्सो, उकालो 15 मिटर,
यो हाइट 5 मिटर।
ए 5 मिटर।
अनि त्यहाँ 15-16 फुट
ल ल ठिक छ, ल बिस्तारै है त। अब म चाहिँ आज यसो यो देखाइदिउँ भनेर नि हाम्रो कामहरू चट्ट लाएर। अनि यता दाजुहरूले ढुङ्गा फुटाउँदै हुनुहुन्छ। ओहो दाजु ठिक छ होइन त? आज चाहिँ मैले तपाईँलाई यता छोडिदिएर म चाहिँ अर्कोतिर लागेँ, गुनासो छैन नि, तर फुटाउनु पाउँदा दाजु खुसी नै हुन्छ नि। यस्तो पावरले हान्नुहुन्छ नि दाजुले फेरि। आमा ल भङ भङ्गी दिँदै हुनुहुन्छ है त। अनि यतापट्टि चाहिँ हाम्रो दाजुहरू चाहिँ मस्त सिमेन्ट बालुवा घोल्दै हुनुहुन्छ। यो चाहिँ माथि वालको लागि यस्तो ठाउँमा काम गरिँदैछ हजुरहरू। यो चाहिँ किनभने कुलो थियो यहाँनिर, लडेर पहिरो झरेको अवस्था। अनि पहिरो झरेपछि चाहिँ यसलाई पूर्ण फेरि यसपालि रोपाइँको लागि सञ्चालनमा ल्याउनलाई चाहिँ सरकारबाट थोरै बजेट र श्रमदानबाट चाहिँ हामीले मर्मत गरिरहेको छौँ। चट्ट दामीको ओहो गएछ ल। दाइलाई फेरि म देख्ने बित्तिकै हाँस उठ्छ र। ल अब फेरि म चाहिँ बालुवातिरै लागेँ। यो हिजो हामीले फुटाएको थियौँ, इट्टा जस्तो चटचटी छ है।
गर्दै हान्छ तिनीहरू कहिले
दाइले ढुङ्गा ओसार्दै हुनुहुन्छ नि दाइ, एकदम कसो भइरहेछ त हौ दाइ,
ढुङ्गा गाउँहरूको ढुङ्गा अलिकति
ढुङ्गा फुटेको छ कि फुटेर गाडिएन कि।
गरौँ हुँदो रहेछ है।
गह्रौँ गह्रौँ हुँदो रहेछ।
ल बिस्तारै अनि त्यही हजुरहरू, अनि ढुङ्गा चाहिँ हामीले दह्रो फुटाएको छौँ। जम्मा जम्मी आजसम्म 3 दिन आएँ म, काम चाहिँ त्यही 6 दिन हुँदैछ आजसम्म। 3 दिन आउँदाखेरि ढुङ्गा हिजोसम्म ढुङ्गा फुटाइयो, यो ढुङ्गाहरू फुटाइयो है। अनि आज चाहिँ लास्टै हात दुख्यो, त्यही भएर चाहिँ बालुवा ओसार्नु पऱ्यो भनेर काम चेन्ज गरेको क्या मैले चाहिँ। अनि यता यो पनि हामीले नै फुटाएको ढुङ्गाहरू हो, देख्न सक्नुहुन्छ। अनि यतातिर पनि फुटाइरहेको छौँ। अनि यता गिट्टीहरू कुटेको छौँ यो माथि कुलोको लागि, नहरको लागि हो गिट्टी मसिनो कुट्नुपर्ने हुन्छ यसलाई। यो ढुङ्गा हामीले फुटाइयो। यता छोरी चेलीहरूले गिट्टी कुट्नुभयो होइन। आज चाहिँ गिट्टी पुग्ने भएर सबैजनाले बालुवा ओसार्दैछौँ। बालुवा चाहिँ अलिकति पुऱ्याउनै सकिरहेको छैन हामीले। त्यही हजुरहरू, तपाईँहरूलाई थोरै देखाउँ हामीले के गरिँदैछ, काम कस्तो गरिँदैछ, कस्तो ठाउँमा भनेर चाहिँ देखाएको थिएँ। तपाईँहरूलाई म देखाउने छु अझै है। यस्तो दामी छ। अनि यताबाट पनि पानी जान्छ हाम्रो जानु चाहिँ, तर पानी चाहिँ खोलेबाट ल्याउने हो। भाउजूहरू
ए राति पानी खोलिदिनु भनेको थियो।
गइरहेछ त, कहाँ छ अर्को?
ए कुन त कहाँ
ए ल बिस्तारै है भाउजू।
हो?
भान्जी र भाउजूले बालुवा लिएर जाँदै हुनुहुन्छ यहाँनिर। लगभग 10-12 जना चाहिँ बालुवा ओसार्नेमा लागिरहेको छौँ भने 2-3 जना पर मिसनरीवाला हाल्दै हुनुहुन्छ र 2 जना ढुङ्गा फुटाउँदै हुनुहुन्छ, कोही बोक्दै हुनुहुन्छ, कोही मुछ्दै हुनुहुन्छ। बाबु ल्याउनु भयो, राम्पे आएन?
पिठो ल्याउँदैछु। अझ राम्रो गयो अरे हिजोदेखि।
ए र बाबा पनि आइराख्नु भएको छ। फेरि अघिकै ठाउँमा आइपुगेँ म चाहिँ। तपाईँहरूलाई दाइले यहाँनिर यत्रो 40 केजीको ढुङ्गा जति एक्लै काँधमा बोकिराख्नु भएको छ।
पुरा बल गर जस्तो
ल ल ह्याप्पी हेर्नु त है, लोकल भनेको लोकल हो।
एकदम हेभी छ गाइस।
यसरी काम गरिरहेको छु म यता छु पसिना पसिना। दाइहरूले यहाँ ड्याम के ड्याम इट्टा जस्तो ढुङ्गा फुटाइराख्नु भएको छ, इट्टा जस्तो नभएर फलाम जस्तो हान्नु त दाइ त्यहाँ 4-5 ड्याम यहाँ माथि पङ्की पङ अलिक तलतिर त्यहाँ हान्नु भने खतरा जान्छ होला।
ए बुझु मजा लाग्छ है बेसी
भाँचिन्छ क्या, भाँचिनु चाहिँ
पल्टिँदैन मामेक त।
तर नम्बरै सानो हो कि
हर्षले हान्नु त दाजु, हर्षले एक तालमा हान्नु त पावर कतिको छ, बडी बिल्डर दाजुको बडी हेर्नु न गाइस, वाउ खाले छ। खोबिल्टामा चाहिँ हान्नु नि त ल, अब त्यहाँ चाहिँ एक तालमै जान्छ। त्यहाँ फुल हान्नु त दाइले ढाँटिहाल्यो नि। दाइहरूले यहाँ ढुङ्गा ड्याम ड्याम साथीहरूमा पुङ पुङ लाउँदै हुनुहुन्छ। दारा ढुङ्गा दाइहरूले यत्रो फुटाइसक्नुभयो। हाम्रो चाहिँ बालुवा सकेर तनाव भइरहेछ अहिले। अनि काम चाहिँ त्यहाँ हुँदैछ, तपाईँहरूलाई देखाइरहेको थिएँ मैले अहिले टाइम ल्याप्समा।
ए यो ढुङ्गा त अझै चर्की छ क्या हो?
हाम्रो बाजे आउनु भइरहेछ है यता, 88 वर्षको बाजे खाजा पुऱ्याउन आउनुभएको अरे छोरालाई। छोरा चाहिँ यहाँ हुनुहुन्छ, यहाँ ढाका टोपी लाउने तल्लो चाहिँ हाम्रो मामा, उहाँको बाउ चाहिँ यहाँ। 88 वर्ष पुग्नुभयो अरे, अझै स्ट्रङ यहाँ चाहिँ। राइट, दाइहरूले यहाँ ढुङ्गा हान्दै हुनुहुन्छ। ढ्याङ्क ड्याङ, मजा भइरहेछ दाइ। कति पो तपाईँ, कति 32, कति पो? 32, उता 88। राम्रो
मभन्दा अलिक कान्छै हो।
उठ्छ है गानो गानो। ल है हजुरहरू, यहाँ ढुङ्गा पास गर्दै थियौँ है, साथीहरूले बिजोकै बनाएको छिन्।
साँझमा हुँदैन होला साइला, बाटो ठिक छ।
आमामा, मान्छे चाहिँ हटौँ न त्यहाँ, नेपाली बाहुबलीहरू।
ल ल ल ल
ल यहाँ एउटा बिचैमा रोकियो यो गाडी, यो चाहिँ लगभग 70 केजीको जतिको छ है।
नफुटाउनु है त्यहाँ बिस्तारै।
यो ढुङ्गा पास गरिँदैछ हामीले। दाजु आयो, ढुङ्गा ठुल्ठुलो चाहिँ
यस्तो ठिक छ नि, चेपचाप भर्नुहुन्छ सिस्टम।
सिस्टम यसरी बोकिन्छ गाइस ढुङ्गा, तर ठुल्ठुलोले चाहिँ मार्नै बनाउँदो रहेछ।
आयो आयो आयो, फ्याट्ट फ्याट्ट।
यताबाट आउँदैछ गाइस, म यता छु। साथीहरूलाई दिक्को दिक्कै मसिनो ढुङ्गा चाहिँ यसरी सजिलै बोकिन्छ।
एकैछिनमा नि त्यो त।
सबै घर आएको ल्याइहाल्छ।
50,000
हामी अब अन्तिममा
ढुङ्गा फिनिस नि। साथीहरू ढुङ्गा खोजेको राम राम, यो एकैचोटि ठुलो पन्जामा मात्रै अट्छ है त्यस्तो ढुङ्गा।
खतम, टाटा बाई बाई।
टाटा लगाइछ। यो ढुङ्गा कसले लग्ने दाइ? लो body builder please, let's go guys. सकियो। अब यो चाहिँ दिपक दाइले।
म उठाइदिन्छु उता पुगिन्छु। ल
साथीहरू हेर्नु है त्यहाँ,
घोडा निकाल,
यो चाहिँ किनभने गाह्रो एकैतालमा झ्वाट्ट उठ्छ भनेर है साथीहरूले यसो गरेको।
घुँडा माथि राख्यो भने कदर हुन्छ के।
खानु सक्यो, अर्को जानलाई अठाउनु सजिलो हुन्छ।
ल हाम्रो मिसिनरी वाल त्यहाँ यति भइसकेको छ। चट्ट यहाँ कहिले फुटाएको ढुङ्गा फिनिस भयो, अब फेरि फुटाउने हो। चट्ट लाएर फुट्नु लागेको छ ढुङ्गा फुट्नु चाहिँ मुखैमा लागेको त दाजु। ल हजुरहरू, यहाँको ढुङ्गा चाहिँ हामीले पास गरिसकेको थियौँ, फेरि त्यति नै फुटायौँ त्योभन्दा अझै बढी। साथीहरूले त्यहाँ वाल हालेको हालेको हुनुहुन्छ यहाँ चट्ट लाएर। अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ। यहाँ पाता पनि दुख्यो कि अलिअलि, अस्ति सर्केर कि मेरो पाता फेरि चुवाई चुवाई चुवाई। आमामा इँटा आत्तिको छ है ढुङ्गा
त्यो कोदालो त लिएर आउनु है छैन, यहाँ बाहिर घर
यहाँ। ओहो हट, यो मिसिनरीवाला होइन त दाइ, ठिक छ, झन्डै आधी भइसक्यो क्या हो। यस्तो ढुङ्गा त होइन, 2 दिनमै झन्डै लाग्ने रहेछ, माथि सक्ने रहेछ। यतिको ढुङ्गा भए इट्टावाल ढुङ्गा भयो कि।
के पो गर्थ्यौ नि।
तल सिमेन्टहरू मुस्दै हुनुहुन्छ हजुरहरू यहाँनिर, अनि यहाँनिर वाल हाल्दै हुनुहुन्छ। भाउजू पनि आइराख्नु भएको छ आज पनि।
हाम्रो दिपक झन्डै रातो रातो भयो त ढुङ्गा खदिँदै खान्छ। मसला
यहाँ माथि हेरे डाइरेक्ट,
दिपक त झन्डै रातो पिरो घराउँदो पल्टेछ।
ए नाकबाट तुर्रो खुन जान्छ नि फेरि।
त्यो यहाँ लाग्छ दाजु,
ठोकिनु भयो तपाईँ? यस्तो भ्यू छ है गाई चाहिँ, भ्यूहरू यहाँसम्म लडेको थियो, यहाँदेखि चाहिँ हामीले फाउन्डेसन उठाएर यस्तो निकालेको छौँ।
भयो।
हजुरहरू हामी खाजा खान लाग्यौँ है त। आज सबैजना भेला भइँदैछ, उहाँतिर आउँदै हुनुहुन्छ ऊ।
यता यता हेर्नु त
मामाहरू दाईहरू
हल्का सामान भन्ने
के भन्छ भतिजाहरू। अनि हामी यहाँ खाजा खान लागेको छौँ अब चट्ट लाएर।
अहिले भरे बुवाले नि, अहिले भरे बुवाले बिन्दा तँलाई
चटपटेको भुजा थियो बिन्दा, के गर्नु होला त? खाजा खान थाल्यो गाइस।
जङ्गल घारी यस्तो दामी भ्यू देखेको छ गाइस। अनि हाम्रो मेन रोड चाहिँ यहाँ छ। यो बाटो चाहिँ हामी गाडी पुऱ्याउँछ कहिलेकाहीँ यसो सर्लक्क है चट्ट लाएर। यता हाम्रो मामाले पनि भिडियो बनाइराख्नु भएको छ।
म पनि हल्का
हामी चाहिँ यहाँनिर यसो हजुर
धेरै उकास्ने रहेछ है यो सबै ढुङ्गाले त आधीभन्दा धेरै उकास्ने रहेछ।
आधीमा आधी अरे। ल खाजा खाउँ, खाजा खाइ गाइस।
हामी यति हो नि, मान्छे छुटेको छैन नि खाजा खाने।
छैन होला।
शर्मान दाइ चाहिँ
उपर
मान्नु भएन हामीले हत्ते।
मामै किन तपाईँ एक्लै उहाँ पर बस्नुभएको? आउनु यहाँ।
भोटिमा खाने
त्यहाँ चटपटी बनाउन आँटेको।
गाउँघरको सिस्टम चाहिँ यस्तो छ गाइस चाहिँ, काम गर्ने खाजा एकै ठाउँ बस्ने आनन्दले लिने हो।
अलिकति देखियो है हिजोभन्दा, अलिकति देखियो।
हो
देखिन्छ नि ढुङ्गा कस्तो छ त आजको। अब त्यो
हाम्रो काम चाहिँ त्यहाँ भइरहेको छ है।
अलिक टाइम पनि लाग्छ फेस मिलाउनु, काट्नै पर्यो अलिअलि।
यो चाहिँ सिन्की गाई छ।
भनेपछि जुठो सबैलाई दियो कि क्या?
ल गाइस अहिले चाहिँ गरहन लागे जस्तो छ है यहाँ। हेर्नु न एकैछिनमा दिउँसोको चार मात्रै बजेको छ। हेर्नु न मौसम यतिरी के भएको, 4 बज्दैछ।
अँध्यारो है।
यो पुरै गरहन लागेको होला होइन बाबुजू?
आज कुन त ठुलो बिगार हुन्छ भन्दै थियो
गरहन लागेको जस्तो लाग्यो गाइस। अब एकछिन ओइ भाग केटा हो, रात पर्यो। आमामा हावापानी हेर्नु त,
मेरो नाति कहाँ छ कि
ऊ त फेरि उज्यालो छ। ऊ
कहाँ आज त यो टङ्कु
गरहन लागेको होला यो।
होइन, ठुलो क्षति हुन्छ भनेको
गर हेर्नु न उज्यालो भयो फेरि गाइस एकैछिनमा। ओइ बतास चल बतास चल चल है गाइस, बेसीबाट हावा आयो, हुन्डरी आयो। हेर्नु न ओ के भएको, के भएको एकैछिनमा भागेर भागेर हेर्नु न एकैछिनमा हौ, एकैछिनमा हो। यो के भयो गर्न? राम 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 राम
रुखको छेउछाउ बस भन्दा भाँचेर
भाँचेर मार्छ। ल हामी त ओढालमा आइयो, चट्याङ हान्नु भने फेरि
खाँदैन यत्रो जानमा खुकुरी छ नि।
ओढारमा यही आइज हामी चाहिँ। ओ को आयो भने त दाइ रहेछ।
अब यहाँ त यस्तो पो थाहा नै थिएन मलाई त।
लुगा कोडा।
ल हजुरहरू पानीले बिजोग पार्यो है हामीलाई। ओढालमै छौँ अहिले, असिना पानी आइसकेको छ बाहिर चाहिँ। हेर्नु न यस्तो ठुलो पानी परेको छ कि हामी यता छौँ। च्याट्ट यता हाम्रो भाउजू हुनुहुन्छ, दाईहरू गेम खेल्दै हुनुहुन्छ त्यहाँनिर। म पनि यहाँ गेम खेल्दैछु, क्यान्डी क्रस गेम। फिल्म हेर्दै हुनुहुँदो रहेछ दाईहरू चाहिँ। ल त्यो गाइस अब के गर्नु है, यसरी पानी पऱ्यो हेर्नु त। भिडियो पनि मधुरो आइरहेको छ, आँखै बिग्रियो जस्तो। पानी हेर्नु न, पानी पानी गाइस, पानी बिजोग बनायो अँधेरोमा हामी यहाँनिर ओढार छ अरे एउटा बसिरहेको। ल है गाइस अहिले हल्का पानी रहेर गीत गाउँदै निस्केको, फेरि पानीले कुट्ला जस्तो गरिरहेको छ। ल हेर्नु त सुनसान भयो दिनहरू। त्यही हो हजुरहरू, अब यता झर्छु, चिप्लो छ, मुटु नकमाउनु होला है हजुरहरू, लडी झऱ्यो भने म त्यहीँ तल झर्छु। हाम्रो काम चाहिँ यहाँ हुँदैछ है। पानीसँग को डराउँछ
पानीसँग को डराउँछ? हामी डराउँछ भनेको, हामी त ओढाएर बसिन्छ।
हजुर? हेर्नु उता त्यस्तो छ। पानी रहेर फेरि यहाँ सुरु गरियो काम, यसरी फेरि काम सुरु गरेको छु। यो चाहिँ अलिकति सकेर जाउँ भन्ने हो। यहाँनिर हामीले फिटिसकेको थियौँ सिमेन्ट, त्यही भएर दाइले झ्याम्के झ्याम गर्दै हुनुहुन्छ यहाँनिर। अब हाम्रो लास्ट काम हो यो, अनि त्यसपछि हामी घर लाग्छौँ। यसरी चाहिँ हाम्रो यहाँ हातेमालो हुँदैछ। तपाईँहरूलाई थोरै देखाउँ भनेर म पनि गर्नु चाहिँ गर्दैछु हजुरहरू। त्यस्तो लाएर दाइले फेरि एक बेल्चा लाउने बित्तिकै उचाल्नै नसक्ने बनाइदिनुहुन्छ ऊ।
काम त जेसुकै होस् नि हौ, जसोसुकै काम त फेरि भ्याइँदैन।
दाइले फेरि काम त है खत्रै यो सिक्नु भएको रहेछ।
आफूले दोष, गाह्रो हाल्ने कि ढुङ्गा फुटाउने कि ढुङ्गा बोक्ने कि जेसुकै होस्।
यस्तो धरापमा छ फेरि गाई चाहिँ पहिरो लड्यो भने सखाप बनाउँछ मान्छे। हजुरहरू यहाँ चाहिँ असारे फलेको रहेछ, असारे। यो चाहिँ असारे चाहिँ ठ्याक ठ्याकै पड्काउँथ्यौँ हामी सानोमा।
हजुर माल त यो आकाशको मालले भिजेर यस्तै हो।
यस्तो इँटाले यतिकै लगाएको छौँ गाइस गाडा वाल चाहिँ मिसनरी वाल। त्यो माथि त्यो ठुलो पाइपसम्म पुऱ्याउनु पर्ने हुन्छ क्या, वाल हालेर हामीले त्यहाँदेखि उता चाहिँ पानी जान्छ होइन दाइ।
लुक एट मी, मिस्त्री, स्त्री, ए सरी मिस्त्री, मिस्त्री, स्त्री होइन मिस्त्री।
अब आत्तिँदैन।
पल्लो छेउबाट ढुङ्गा हातेसार।
हात्तीसारबाट।
हजुरहरू आजको लागि छुट्टी गरियो। अब 5 बजिसक्यो, हाम्रो चाहिँ 10:05 हो काम भनेको। उहाँतिर गर्दै हुन्छ भन्दा अलिकति सक्नु बाँकी छ।
पछाडिको लेग पिस खाइन्छ भोलि।
त्यही हो गाइस, त हाम्रो बाबा हुनुहुन्छ। अनि त्यही हो, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने यसो लाइक कमेन्ट गरिदिनु होला। म चाहिँ यहाँ तपाईँहरूलाई के देखाउँछु भने यो चाहिँ भनेको असारे भन्छ हजुरहरू, असारे। यसको चाहिँ हामी पहिला सानोमा बन्दुक बनाएर पड्काउँथ्यौँ, ठ्याक ठ्याके क्या, ठ्याक ठ्याके भन्छ। हेर्नु त यस्तो फलेको छैन। अचेल चाहिँ अब केटाकेटीहरू मोबाइल फोनले यस्तो बनाउनु पनि छोड्यो, पड्काउनु पनि छोड्यो। त्यही हो। सो तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। आजको भिडियो चाहिँ बिहानदेखिको बेलुकासम्मको के गरियो कसो गरियो सबै देखाएको छु। मन पर्छ होला भन्ने आशा राख्दछु र बाई बाई, अर्को भिडियोमा भेटौँला है त। यो भिडियोमा हामी छुट्टी राखौँ। Bye bye, good night.